नमस्ते, हजुरको नाम के हो?
नमस्ते। निरन नेपाल हो।
निरन नेपाल।
हजुर।
घर कहाँ हो नि?
बुटवल।
बुटवल कुन ठाउँ?
शङ्करनगर।
शङ्करनगर। कति पर्छ वडा नम्बर?
वडा नम्बर 8 होला।
8। अनि काठमाडौँमा के गर्नुहुन्छ?
पढ्दै गर्छु।
कुन कलेजमा पढ्दै हुनुहुन्छ नि?
मदन भण्डारी।
ए, मदन भण्डारी। के लिएर पढ्दै हुनुहुन्छ?
बिबिएस।
ए, बिबिएस। अहिले कुन इयर हो?
Fourth year.
ए, फोर्थ इयर, बिबिएस फोर्थ इयर पढ्दै हुनुहुन्छ। अनि काठमाडौँमा को को बस्नुहुन्छ नि?
फ्यामिली सहित।
ए, सबै फ्यामिली यहीँ हुनुहुन्छ। अनि बुवा मम्मी के गर्नुहुन्छ?
मम्मी बिजनेसम्यान, ड्याडी चाहिँ अब।
ड्याडी के गर्नुहुन्न?
अह।
कति वर्षको हुनु बुवा?
67।
ए, 67। ए, अनि कतिजना हुनुहुन्छ फ्यामिली?
5जना।
5जना। को को हुनुहुन्छ नि?
ड्याड, मम्मी, दिदी, भाइ, म। अब
ए, अनि दिदी कतिमा पढ्दै हुनुहुन्छ?
दिदी त बाहिर जानुभयो।
कुन देश?
क्रोएसिया।
ए, क्रोएसिया गइसक्नुभयो? कस्तो छ क्रोएसियामा?
ठिकै छ।
ठिकै छ। अनि तपाईँको के छ नि योजना?
योजना त अब ठुलै ब्याङ्कमा गर्ने भनेको।
ए, ब्याङ्कमा जागिर खाने योजना छ। बिबिएस कम्प्लिट गर्ने अनि ब्याङ्कमा काम गर्ने हो नि त? ए, ल ठिक छ, तपाईँको सपना पुरा होस्। अनि अहिले कति वर्षको हुनुभयो?
अहिले म 21 वर्षको।
21 वर्षको। अनि यहाँ काठमाडौँ आउनुभएको चाहिँ कति वर्ष भयो?
काठमाडौँ आएको त 8 वर्ष भयो।
ए, 8 वर्ष भयो। त भनेपछि तपाईँले स्कुलिङ पनि यतै गर्नुभएको रहेछ होइन त? स्कुल पनि। ए, अनि बुटवलमा चाहिँ को को बस्नुहुन्छ नि अहिले?
बुटवलमा हजुरआमा, हजुरबुवा त हुनुहुन्न, हजुरआमा, दुईटा फुपू।
ए, संयुक्त फ्यामिलीमा हजुरआमा र फुपू, दुईवटा फुपूहरू चाहिँ उतै हुनुहुन्छ। ए, अनि कति कति समयमा जानुहुन्छ आफ्नो गाउँ बुटवल?
3 वर्ष, 1 वर्ष भन्न सकिन्छ।
ए, अब काम हुन्छ यता पढाइ होइन? ए, अनि यो आज रोज डे के यो तपाईँ चाहिँ अब अहिले चाहिँ फुल बेच्नु भएको छ होइन? कि कसरी पिसको बेच्नुहुन्छ नि?
रोजको लागि चाहिँ 100 रुपियाँ।
हजुर।
अनि यो सेतो गोदावरी चाहिँ 50 रुपियाँ।
ए, यो चाहिँ 50 रुपियाँ, रोज चाहिँ 100 रुपियाँ।
हजुर।
अनि कसरी ल्याउनुहुन्छ यो ल्याउनु भयो?
ल्याउन त 800 रुपियाँ मुठा किन्छ।
ए, एउटा मुठालाई 800 रुपियाँ। ए, अनि आज फुल भोलि त यो बिक्री गर्नुहुन्न होला?
हुन्न।
अनि योभन्दा अगाडि के बेच्नुहुन्थ्यो?
योभन्दा अगाडि मकै, कहिलेकाहीँ मकै, कहिलेकाहीँ नटिया।
ए, भनेपछि त्यत्तिकै त बस्नुहुन्न, केही न केही चाहिँ व्यापार गरेरै बस्नुहुन्छ होइन त? राम्रो हो। अनि अब के छ त यो भविष्यको प्लान? अब के अरे चाहिँ ब्याङ्कमा काम गर्ने नै छ कि नेपालमै बसेर बाहिर विदेश जाने?
अब त्यो त अब भन्न सकिन्न, जे हुन्छ त्यही गर्ने।
भनेपछि अब सम्भव भएसम्म नेपालमा बस्दा राम्रो भन्ने लाग्छ कि अब बाहिरै जाने के छ योजना त होला नि त?
अब नेपालमै जागिर पायो भने नेपालमै बस्ने, भएन भने जाने विदेश।
अनि एउटा कुरा सोध्छु तपाईँलाई, जस्तै हुन्छ नि तपाईँहरू जस्तो यङ युवा मान्छेहरू होइन, यसरी आफूले आफैमा आफ्नो आत्मनिर्भर हुनलाई चाहँदैन होइन, ठुल्ठुलो राम्रो काम पायो भने होइन अन्तकै दोकानमा पनि काम गर्ने, तर आफै यसरी सडकमा बसेर मकै बेच्न, फुलहरू बेच्न या समयको सिजन अनुसारको फलफुलहरू बेच्न त्यति रुचि देखाउँदैन नि। तपाईँलाई चाहिँ कसरी प्रेरणा भयो यो काम गर्नुपर्छ भन्ने चाहिँ?
पैसा नभएपछि गरिन्छ।
पैसा मेन कुरो पैसै हो होइन, पैसाले नै हो। ए, अनि पढाइ कस्तो छ तपाईँको?
ठिकै छ, नराम्रो नै होइन, राम्रो नै होइन।
कलेज त बिहान होला होइन? अनि कलेजभन्दा फाल्टु टाइम चाहिँ तपाईँ आफ्नो बिजी नै भएर कामै गर्नुहुन्छ कि के कोठामै पनि बस्ने के छ?
होइन, काम नै गरिरहेको हुन्छु।
ए, काम नै गर्नुहुन्छ है। अनि भाइ कति वर्षको भयो?
18 वर्ष।
भाइ चाहिँ के गर्छ नि?
भाइ चाहिँ यसै बस्छ।
पढाइ कस्तो छ भाइको?
अहिले +2 कम्प्लिट गरेर बसेको, ठिकै छ उसको नि।
अनि अन्य व्यवसाय गर्दाखेरि कमाइ कति हुन्छ नि त?
अन्य व्यवसाय अब गरेको त छैन, हुन्छ होला नि।
जस्तै योभन्दा अगाडि जस्तै मकैहरू बेच्दाखेरि दिनमा कतिसम्म कमाइ हुन्छ?
दिनमा त्यही 700-800 सम्म हुन्छ।
त्यति फाइदा हुन्छ?
फाइदा त 400-500 मात्रै हुन्छ, सँगसँग गरे चाहिँ 800 1000 पुग्छ।
ए, 800 1000 रुपियाँ सहित गरेर त्यतिसम्म हुन्छ फाइदा, त्यसमा 400-500 फाइदा हुन्छ। ए, अनि कोठा भाडा कति तिर्नुपर्छ नि?
9000।
9000। महँगो रहेछ नि त। कति दुईवटा तिनवटा कोठा लिनु?
एउटा एउटा।
एउटा कोठा मात्रै 9000, ठुलो होला नि त होइन?
ठुलो नै होइन, ठिक्कको।
ए, अनि अब अनि उता बुटोलबाट आउनुभएको चाहिँ कति वर्ष भयो अरे काठमाडौँ?
8।
8 वर्ष भयो। सबै फ्यामिली नै आउनुभएको तपाईँहरू? अनि अब यतै बस्ने कि अब पछि पढाइ सिद्ध्याएर उता बुटोलतिर फर्किने योजना छ त?
अब पढाइ यतै यतै बस्ने।
बुवा मम्मी के भन्नुहुन्छ? ए, यतै बस्ने, बुटोल नफर्किने। अनि उहाँको जग्गा जमिन
अब मान्छे अब हजुरआमा बसिराख्नु छ, बेच्नु मिलेन, अब यतै बस्ने हामी चाहिँ अब होस्।
उता अब नजाने। अनि अब तपाईँको जस्तै भोलि अब यस्तै सानोतिनो व्यवसाय गरेर कति मान्छेहरू होइन ठुल्ठुलो व्यवसाय गर्ने भएको छ होइन। उदाहरणको लागि हाम्रो के अरे चाहिँ नि यस्तो उदाहरणहरू थुप्रै छ नि, जस्तै भाटभटेनीको मालिक के अरे चाहिँ हाम्रो के मिनबहादुर गुरुङहरू पनि पहिला सामान्य एउटै सटरबाट अहिले चाहिँ अरबौँको बिजनेस गर्ने भएको छ। तपाईँको पनि यस्तै बिजनेसमा अहिले सानैदेखि सुरुवात गरेर भोलि ठुलो बढ्ने योजना सपना के छ कि छैन?
होइन, अब भयो भने त राम्रो, भएन सकिएन भने चाहिँ
अनि पढाइ खर्च नि जस्तै अब आफ्नै व्यवसाय गरेर पुग्छ कि बुवा मम्मीबाट पनि सहयोग लिनुपर्छ?
सहयोग त लिनु परिहाल्छ नि।
सहयोग लिनुहुन्छ। अनि सुन्नु न, जस्तै तपाईँ जस्तो पढेको मान्छे, पढाइ पनि राम्रो भएको मान्छे, अब काठमाडौँ जस्तो ठाउँमा टेबल वर्क पनि पाउँछ होला नि?
हजुर,
टेबल वर्क के मतलब बसेर गर्ने अफिसियली कामहरू पाइन्छ?
पाउनु अनलाइनमा धेरै आउँछ। मलाई त अनलाइनको विश्वास चाहिँ लाग्दैन, फ्रड हुन्छ जस्तो लाग्छ, गर्दैन।
अनलाइनको विश्वास नलागेर फ्रड हुन्छ जस्तो लागेर अनि बरु आफै आफ्नो लागि आफै आफै गर्ने होइन। अनि के अरे चाहिँ नि मम्मी चाहिँ अहिले के व्यवसाय गर्दै हुनुहुन्छ नि?
मम्मी अहिले केही नै गर्नुहुन्न, यसो बस्नु भएको छ।
त्यतिकै बसिरहनु भएको छ। अनि तपाईँको अब रुचि चाहिँ स्पेसली रुचि चाहिँ केमा छ नि? हुन्छ नि आफ्नो हबी रुचि?
रुचि त सुत्न।
सुत्न सुत्न। अनि कति कति समय सुत्नुहुन्छ नि?
पायो भने दिनभरि नि सुतिदिन्छु।
ए, निदाउनै हुन्छ दिनभरि? अनि अन्य अरू अन्य अब कलेज पढ्नुभन्दा कलेजको पढाइभन्दा फाल्टो केही कुनै एक्स्ट्रा केही कुरा सिक्नु भएको छैन?
गरे होइन।
सिक्नेहरू इच्छाहरू लाग्दैन?
पैसा हुँदैन, सिकेर के गर्ने?
ए, पैसाले नै समस्या है। सबैभन्दा के ठुलो पैसै रहेछ है। तर मान्छे होइन भन्छ नि, पैसा ठुलो होइन भन्छ नि।
किन होइन, पैसा त हो नि, जे गर्दा नि पैसा चाहिहाल्छ, पैसा नभएर हुँदैन।
त्यो पनि हो। मेन काठमाडौँमा त झन् स्पेसल्ली हरेक कुरामा पैसा भएन भने केही पनि हुँदैन होइन। अनि कलेज फी कस्तो छ नि, महँगो छ कि कस्तो छ?
होइन, मदन भण्डारी भनेको त अर्ध सरकारी हो नि, त्यस्तो महँगो छैन।
त्यस्तो महँगो छैन। पढाइ राम्रै हुन्छ, कलेज नियमितै जानुहुन्छ? अनि ब्याङ्कतिर जागिर खानलाई या हाम्रो जस्तै के अरे चाहिँ नि फाइनेन्सियल कम्पनीहरूतिर जागिर खानलाई अलिक कम्पिटिसन हुन्छ। अब सरकारी ब्याङ्कहरूमा त नाम निकाल्नुपर्छ, त्यसको लागि तयारी के छ त तपाईँको?
त्यही त लोकसेवा त्यो ब्याङ्कको लागि टेस्टको लागि पढ्नु पर्यो, पैसै छैन।
पैसै नभएर पढ्नु भएको छैन। बिस्तारै अब अहिले कमाउँदै हुनुहुन्छ होइन, पैसा भएपछि त पढ्नुहुन्छ होला नि त। लोकसेवाको लागि त अब क्लासै लिनुपर्छ होइन। ए, भनेपछि अब कमाइ अहिले मम्मी बाबा पनि खासै के गर्नुहुन्न भन्नुहुन्छ, अनि कमाइ कसरी म्यानेज गर्नुहुन्छ त? दिदीले पठाउनुहुन्छ कि तपाईँकैबाट चल्छ?
यस्तो दिदीले नि कहिले काहीँ पठाउनुहुन्छ।
दिदीको बिहे भएको छ छैन?
छैन छैन।
ए बिहे भएको छैन। कस्तो छ अरे क्रोएसियामा, राम्रै छ?
ठिकै छ नेपालीको लागि।
तपाईँको पनि योजना कि छ उतै कोरिया युरोपतिरै जाने?
त्यस्तो छैन, अब गर्नसम्म चाहिँ यही गर्ने, भएन भने चाहिँ।
भएन भने त अब विकल्प चाहिँ देख्नु भएको छ होइन? कति लाग्दो रहेछ क्रोएसिया जानलाई?
14 लाख।
महँगो भएन 14 लाख?
अब महँगो भएर के गर्ने, महँगो भए पनि अब मेन पावरले नखाइदिए त त्यो पनि ठिकै हो।
ए
अहिले कतिको के अरे कोरिया लैदिन्छु भनेर विराटनगर लगिदिन्छन् अनि।
त्यस्तो पनि छ है, कोरिया लगिदिन्छ भन्दै विराटनगर लगिदिने पनि छ नि होइन?
अँ अँ
त्यसो फस्नुभन्दा जे होस् क्रोएसिया पुगेर काम गर्नु जति लागे पनि जे होस् राम्रै रहेछ होइन त? कति कमाउनुहुन्छ महिनाको दिदीले?
अँ दिदीले 500 युरो, 500 युरो।
कति हुँदो रहेछ 500 युरो नेपाली?
90,000 के कति 80,000 यस्तै हो।
ए 80-90 हजार रुपियाँ आउँदो रहेछ होइन त? ठिकै छ त्यति पनि। अनि पढ्ने चाहिँ अब कस्तो छ पढाइ? अब कन्टिन्यू मास्टर्स गर्ने छ कि अब पढाइ के छ तपाईँको योजना?
पैसा भएसम्म त मास्टर नि बन्यो, अब नपढ्ने होला। पढेर के त हुँदैन,
हो र?
पढेकोले पनि पैसै कमाउने हो, नपढेकोले पनि पैसै कमाउने हो।
काठमाडौँमै बस्नलाई चाहिँ कतिको सजिलो छ नि? यसरी काम गरेर सर्भाइभ हुनलाई कतिको सजिलो छ?
सजिलो त सजिलो छैन।
कुनै कुनै दिन जीवनमा कुनै एकदम अप्ठ्यारो समयहरू पनि आएको छ? पैसा नभएर त्यस्तो अप्ठ्यारो समय आएको छैन।
हजुर,
अनि तपाईँ जस्तो युवाहरूलाई के भन्नुहुन्छ, जस्तै काठमाडौँमा भौतारेर त्यतिकै रुममा मोबाइल खेलाएर बस्छ नि, त्यस्तो मान्छेलाई तपाईँ के भन्नुहुन्छ?
सानोतिनो भए पनि व्यवसाय गर्नुपर्छ भन्छ, अब के गर्नु,
सानोतिनो भए पनि काम गरेर।
काम गर्नुपर्छ।